Welcome, more watch, more learn.
Namaste, welcome more watch, more learn in my YouTube channel. Friends, आज यो भिडियोको माध्यमबाट जीवन बीमाबाट केही लाभ केही नोक्सान यस बारेमा केही जानकारी तपाईहरू समक्ष म राख्दैछु। प्राय जीवन बीमा को बारेमा हामीले सुनेको छु कि जीवन बीमाले धेरै लाभ दिन्छन्, तर अर्को पहलु जब हामी हेर्छु त केही नोक्सान पनि छ। त्यो नोक्सान के छ, लाभ के छ, यो जानकारी प्राप्त गर्नको लागि यो भिडियो लास्टसम्म हेर्नुहोला। Okay friends, let's start. Friends, सबभन्दा पहिला जीवन बीमाको लाभ के हो त्यसबारेमा हामी जानकारी प्राप्त गरौँ। जसले जीवन बीमा गर्छ अर्थात् बीमितले जीवन बीमा गर्ने बित्तिकै नै उहाँको सुरक्षा भयो। एउटा कुरा तपाईँ राम्रोसित बुझ्नुहोस् कि थोरै लगानीमा धेरै सुरक्षा यदि कसैले दिन्छ, कुनै कम्पनीले दिन्छ भने त्यो हो जीवन बीमा कम्पनी। थोरै लगानीमा कम रकममा बढी सुरक्षा प्राप्त गर्नु। मानौ यदि तपाईले वर्षको 80-85 हजार तिर्नुहुन्छ भने त 10 लाखको सुरक्षा भयो, 10 लाखको। त जसले जीवन बीमा गरेको छ, यदि जीवन बीमा अवधि अगाडि नै त्यो मान्छेको घटना वा दुर्घटनाबाट मृत्यु भयो भने उहाँको परिवारले, उहाँको हकवालाले बीमाङ्क रकम प्लस बोनस दुवै जोडेर कम्पनीले उहाँको हकवालालाई प्रदान गर्छ। यो हो फाइदा। अर्को, बचत गर्ने बानी भयो, किनकि हरेक वर्ष प्रिमियम तिर्नुपर्छ, त्यसकारण बचत पनि गर्नु पर्यो, प्रिमियम तिर्नु पर्यो। अर्को, नेपाल सरकारबाट जुन ट्याक्स लागिन्छन्, कर लागिन्छन्, त्यसमा पनि उहाँले छुट पाउनुहुन्छ, यो पनि फाइदा भयो। र जसले जीवन बीमा गर्छ, जब जीवन बीमाको अवधि समाप्त हुन्छन् त्यो बीमितले आफै नै बीमाङ्क रकम प्लस बोनस दुवै प्राप्त गर्छन्। यदि त्यो बीमितले जीवन आनन्द, एलआईसी को जीवन आनन्द पोलिसी लिएको छ भने 15 वर्षपछि जीवन बीमा गरेको मान्छेले सम्पूर्ण रकम प्राप्त गरियो, त्यसपछि पनि उहाँले जतिको जीवन बीमा गर्नुभएको थियो त्यो बराबरको सुरक्षा रहिरहन्छन्, फ्री अफ कस्ट। यो फाइदा भयो। जीवन बीमा गर्ने बित्तिकै नै आफ्नो पनि सुरक्षा भयो, परिवारको पनि सुरक्षा भयो। अब आउँ जीवन बीमाको नोक्सानको बारेमा। फाइदा त तपाईले धेरै सुन्नु भएको छ, अझै पनि सुन्नुहुन्छ, तर केही नोक्सानको बारेमा त केही टिप्स, यो जानकारी पनि त लिनु पर्यो कि के नोक्सान छ। यदि यो भिडियो तपाईले राम्रोसित हेर्नुहुन्छ त नोक्सानको बारेमा तपाईलाई सम्पूर्ण जानकारी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिला जसले जीवन बीमा गर्दैन त्यसको त नोक्सान त छँदैछ, यो तपाईलाई हामीलाई सबैलाई थाहा छ। किनकि लाइफको कुनै भरोसा छैन। कुनै पनि मान्छेले यो भन्न सक्दैन कि म बुढेसकालसम्म बाँच्छु, म बुढेसकाल पछि नि मर्छु, कसैले भन्न सक्दैन। कुन बेला कुन घडी घटना दुर्घटना हुन्छ, मान्छे माथि पुगिहाल्छ। मान्छे त गयो, तर उहाँको परिवारको जुन बिचली हुन्छ, जुन अप्ठ्यारोमा पर्छ, उहाँलाई के थाहा? त्यसकारण यदि मान्छेले जीवन बीमा गरेन भने उहाँको परिवारलाई धेरै बिजोग हुन्छन्, रकमको अभाव हुन्छन्। त यो भिडियोको माध्यमबाट तपाईले यो कुरा बुझ्नुहोस्, जीवन बीमा गरेन भने तपाईको परिवार सुरक्षित हुँदै हुँदैन, खतरामा पर्न सक्छ। अर्को नोक्सान, यो त जसले जीवन बीमा गरेन त्यसको नोक्सान भयो, र जसले जीवन बीमा गरिसकेको छ अर्थात् बिमितले, उहाँलाई पनि नोक्सान। अब उहाँलाई के नोक्सान हुन्छ? तपाईँ भन्नुहुन्छ उहाँलाई त जीवन बीमा गर्नुभयो, के नोक्सान हुन्छ उहाँलाई? होइन सर, उहाँलाई पनि नोक्सान हुन सक्छ। एउटा नलेज नहुनको कारण सम्पूर्ण जानकारी, किनकि नेपालमा अहिले पनि शिक्षाको अभावले जीवन बीमा के हो यसको सम्पूर्ण जानकारीको अभावको कारण बिमितले पनि नोक्सान बिहोर्नु पर्छ, जीवन बीमा गरेको मान्छेले पनि नोक्सान बिहोर्नु पर्छ। त साथीहरू, त्यो नोक्सान के हो यो पनि जानकारी प्राप्त गरौँ। मानव कुनै मानिसले जसले जीवन बीमा गरेको छ अर्थात् बिमितले, उहाँले सपोज गर्नुहोस् 1 करोडको जीवन बीमा गर्यो, यदि जीवन आनन्द पोलिसी लिएको छ भने त लगभग 8 लाख 8.5 लाख प्रिमियम लाग्छ 1 करोडको। उहाँले प्रिमियम तिर्नुभयो र अर्को वर्ष उहाँले प्रिमियम तिर्नु भएन, छोडिदिनु भयो, त उहाँको सबभन्दा ठुलो नोक्सान हुन्छ। के नोक्सान हुन्छन्? एउटा त उहाँको सम्पूर्ण रकम डुब्यो। कसैले जीवन बीमा गरेको छ भने 1 वर्षको मात्रै प्रिमियम तिरेर बसेको छ भने फेरि उहाँले प्रिमियम तिरेको छैन भने त उहाँको सम्पूर्ण रकम डुब्यो, 1 रुपियाँ पनि फिर्ता आउनेवाला छैन। अरू फिर्ता त आउनेवाला छैनन्। र त्यो मान्छेको बिचैमा केही भइदियो भने, घटना दुर्घटनाबाट मृत्यु भयो भने उहाँको परिवारले पनि 1 रुपियाँ पनि प्राप्त गर्दैन। त मान्छेमा एउटा गलत कन्सेप्ट के हुन्छन् कि बिमा कम्पनीले खालि भन्ने त भन्छन् तर दिने बेलामा दिँदै दिँदैनन्। अरे जब तपाईँ टाइममा पैसा तिर्नुहुन्न, प्रिमियम तिर्नुहुन्न, त कम्पनीले कहाँबाट तिर्छन्? तपाईले 15 वर्षको एग्रिमेन्ट गर्नुभएको छ, 15 वर्ष पैसा तपाईले तिर्नु भएको छैन भने कहाँबाट दिन्छ? दिँदै दिँदैनन्। त एउटा कुरा बुझ्नुहोस् कि जसले 1 वर्षको प्रिमियम तिरेर बसेको छ त उहाँको सम्पूर्ण पैसा डुब्यो। तर जसले 2 वर्ष प्रिमियम तिरेको छ, 2 वर्षभन्दा माथि, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, अकस्मात उहाँलाई पैसाको आवश्यकता पऱ्यो भने त उहाँसित दुईटा अप्सन कम्पनीले दिन्छन्। एउटा, या त तपाईँ कम्पनीसित लोन लिनुहोस्, तपाईँको जति पैसा त्यहाँ जम्मा छ त्यही आधारमा कम्पनीले लोन दिन्छ। अर्को, या त तपाईँ क्यान्सल गर्नुहोस्, आफ्नो जीवन बिमा क्यान्सल गर्नुहोस्। तर यहाँ तपाईँ जीवन बिमा क्यान्सल गर्नुहुन्छ नि त यहाँ तपाईँलाई धेरै नोक्सान लाग्छ। के नोक्सान हुन्छ कि आफूले जम्मा गरेको जुन पैसा हुन्छ, आफूले तिरेको जुन रकम हुन्छन्, त्यो रकम सबै कम्पनीले फिर्ता दिँदैन, केही काटेर दिन्छ, डिडक्ट गरेर घटाएर दिन्छन्। किनकि तपाईँको एग्रिमेन्ट 15 वर्षको थियो, तपाईँ 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त्यो एग्रिमेन्ट तोड्नुहुन्छ त कम्पनीले बोनसको कुरा त छोड्नुहोस्, तपाईँले जम्मा गरेको पैसाबाट पनि घटाएर दिन्छ। त्यो नोक्सान भयो कि भएन? त्यो रकमको नोक्सान भयो कि भएन? र अर्को सबभन्दा ठुलो नोक्सान के भयो? तपाईँको सुरक्षा पनि क्यान्सल भयो। तपाईँले जीवन बिमा गर्नुभयो, 2 वर्षपछि 3-4 वर्षपछि क्यान्सल गर्नुभयो त पैसा पनि कम्पनीले दिने त दिन्छन्, नदिने कुरा होइन, तर घटाएर दिन्छन्। त्यहाँ पनि तपाईँलाई नोक्सान भयो, तपाईँको सुरक्षा पनि क्यान्सल भयो, त्यो त झन् ठुलो नोक्सान भयो। त त्यसकारण जीवन बिमा गर्नेवाला बेलामा हरेक मानिसले के विचार गर्नुपर्छ कि म जीवन बिमा गर्दैछु र म वर्षको यति प्रिमियम लाग्ने प्रिमियम म तिर्न सक्छु कि सक्दिनँ। हरेक मानिसले आफ्नो क्षमताको हिसाबले प्रिमियम तिर्नुपर्छ, आफ्नो क्षमताको हिसाबले बिमा गर्नुपर्छ कि म वर्षको यति रकम यति प्रिमियम म तिर्न सक्छु, त्यो हिसाबले तपाईँ जीवन बिमा गर्नुहोस्। र अर्को कुरा एउटा ख्याल राख्नुहोस्, जब तपाईँले जीवन बिमा गर्नुभएको छ, वार्षिक प्रिमियम तिर्नु भएको छ, त तपाईँले जतिको वार्षिक प्रिमियम तिर्नु भएको छ नि त्यसलाई 12ले डिभाइड गरिदिनुहोस्। डिभाइड गरेर महिनाको जति रकम हुन्छ त्यो रकम तपाईँ छुट्याउनुहोस्, कुनै ब्याङ्कमा वा फाइनेन्समा त्यो रकम जम्मा गर्नुहोस्। त्यसपछि जब 1 वर्ष कम्प्लिट हुन्छन् त्यहाँबाट ब्याङ्कबाट फाइनेन्सबाट त्यो रकम झिक्नुहोस् र जीवन बिमा कम्पनीमा तिर्दिनुहोस्। कति सजिलो भयो। यदि तपाईँ सोच्नुहुन्छ म वर्षमा एकैचोटि तिर्छु, कहिले कहिले कन्डिसन यस्तो हुन्छ कि एकमुष्ट रकम मान्छेसित हुन सक्दैन, तर जब तपाईँ महिना महिना त्यो पैसा छुट्याएर डिभाइड गरेर त्यो महिना महिनाको मासिक रकम तपाईँ जम्मा गर्नुहुन्छ नि त तपाईँलाई प्रिमियम तिर्न एकदमै सजिलो हुन्छ। त साथीहरू, यो भिडियोको माध्यमबाट तपाईँलाई थाहा भयो कि जीवन बिमा गरेपछि के लाभ छ र नोक्सान कसरी हुँदो रहेछन्, यो तपाईँले जानकारी आज प्राप्त गर्नुभयो। आशा गर्दैछु यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यदि तपाईँलाई यो भिडियो धेरै राम्रो लाग्यो होला त प्लिज सेयर गरिदिनु होला, ताकि अरूलाई पनि थाहा होस् कि जीवन बिमाको प्रिमियम नतिरेपछि के नोक्सान हुँदो रहेछन्, कति ठुलो नोक्सान हुँदो रहेछन्, सबैलाई थाहा होस्। ओके फ्रेन्ड्स, नमस्ते, बाय।